देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सर्वेभ्यो पितृभ्यो नमः। आदरणीय वन्दनीय सम्पूर्ण भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्द, आज पनि हजुरहरू समक्ष श्री गरुण पुराण सारोद्धार यसरी श्रवण गर्दै आउने क्रममा तपाई हामी आजको नयाँ अध्याय, अध्याय 4 मा उपस्थित भइसकेका छौँ। हामीले हाम्रो जीवन सफल बनाउनका लागि, पितृहरूलाई प्रसन्न बनाउनका लागि हामीमा भएका विभिन्न पितृदोषहरू छन् भने तिनीहरू न्यूनीकरणका लागि यो पावन समयमा श्री गरुण पुराण श्रवण गराइरहेका छौँ हजुरहरू समक्षमा। र हजुरहरूले पनि श्रद्धा, भाव, भक्ति, विश्वासका साथमा हजुरहरूले गरुण पुराण श्रवण गरिराख्नु भएको छ। सबैलाई आफ्ना पितृहरूको कृपा मिलोस्, सबैमा श्रद्धा भाव जागोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। हिजो हामीले नामको महिमा श्रवण गर्यौँ। भगवानको नामको महिमा कति छ? अन्त्यमति सागति भनेर शास्त्रमा बताइएको छ। यदि हाम्रो अन्तिम समय मर्ने बेला आएको छ, त्यो समयमा यदि हामीले आफ्नो जीवनलाई सुधार गर्न सकियो भने पनि भगवानको धाम प्राप्त गर्न सक्ने रहेछौँ। तर अन्तिम समय सुध्रनका लागि अगाडिबाटकै अभ्यास हामीलाई चाहिन्छ। अगाडिबाट हामीले अभ्यास चाहिँ गरेका छैनौँ अनि अन्तिम समयमा गएर म भजन गर्छु भनेर मात्र हुँदैन, यसरी बताइएको छ। बारम्बार भगवानको नाम जप्ने गरेका छौँ भने मरणको समयमा पनि भगवानको नाम उच्चारण गर्न आउँछ, नभए आउँदैन। एउटा सानो दृष्टान्त हजुरहरूलाई श्रवण गराउँ। हजुरहरूलाई मैले बारम्बार श्रवण गराइराखेको दृष्टान्त हो। अन्तिमको समयलाई हामीले सुधार गर्नका लागि अगाडिबाट नै के गर्नुपर्दछ? प्रयास गरिराख्नु पर्दछ। एकजना धनी व्यक्ति हुनुहुँदो रहेछ, प्यारा भक्त भागवतहरू। उहाँले चाहिँ विभिन्न व्यक्तिहरूलाई धन दिने गर्नुहुन्थ्यो, ऋण दिने गर्नुहुन्थ्यो, बहुत धन थियो। तर आफ्ना छोराहरूलाई भने उहाँले दिनुभएको रहेनछ। छोराहरूले पढेका थिए, बुझेका थिए, हाम्रा पिताजीसँग यति धन छ भन्ने कुरा थाहा थियो। एक दिन पिताजीको अब अन्त्यको समय आएछ, मर्ने बेला भयो, गेटिक गेटिक हुनुभएको छ, सबै छोराछोरीहरू भेला भए। अब एकजना चाहिँ सत मार्गमा लगाउने छोरा रहेछन्। मैले बारम्बार हजुरहरू समक्षमा भन्ने गरेको छु, यदि हाम्रो घरमा एकजना मात्रै पनि भगवानका भक्त जन्मिए भने हाम्रो 21 कुलको उद्धार हुन्छ, यसरी बताइएको छ। आमापट्टिका 7 कुल, बुबापट्टिका 7 कुल र ससुरालीपट्टिका 7 कुल गरेर 7 यहाँ 21 पिँढीको यसरी उद्धार हुन्छ। ल हेर्नुहोस् त। त्यसैले हाम्रो घरमा सच्चा भगवानको भक्त हामीले बनाउन जरुरी छ, एउटा न एउटा जरुर हुन जरुरी छ। त प्रहलादजी आउनुभयो दैत्य कुलमा, दैत्य कुलको शोभा बढाइदिनु भयो। ल हेर्नुहोस् त। नृसिंह भगवान आउनुभयो, आशीर्वाद दिनुभयो। कसैलाई पनि भगवानले काखमा राखेर मार्नु भएको थिएन, तर यो सौभाग्य कसलाई मिल्यो? हिरण्यकश्यपुलाई मिल्यो। भगवानले स्वयं भन्नुभयो, बाबु तिम्रा पिताको किन तिमीले चिन्ता गर्छौ? अरू सबैलाई त मैले टाढैबाट दूरैबाट उनीहरूको उद्धार गरेँ, तर तिमी यस्ता भक्त जुन कुलमा पैदा भएका छौ, जुन कुलमा आएका छौ बाबु, त्यो कुलमा उत्पन्न भएका जति पनि व्यक्तिहरू छन् उनीहरूको उद्धार त हुन्छ हुन्छ, त्यसमा पनि जसको छोरा बनेर तिमी आएका छौ उसलाई मैले परैबाट उद्धार गर्छु होला? होइन, उसलाई त मैले काखमा राखेर उद्धार गरेको छु भनेपछि चिन्ता गर्नु पर्दैन। ल हेर्नुहोस् त।
त्यसैले दैत्य कुललाई सपार्नका लागि प्रहलादको धेरै ठुलो भूमिका छ। त्यस्तै हाम्रो घरमा पनि त्यस्ता सत् व्यक्ति चाहिन्छ। मैले बताउँदै थिएँ हजुरहरू समक्षमा, ती वृद्ध बुबाका एकजना चाहिँ धार्मिक छोरा रहेछन्, अगाडि बसेका छन्, मुखमा तुलसीको पत्र लगाइदिए, गङ्गाजल लगाइदिए। पिताजी राम राम बोल्नुहोस् न, पिताजी राम राम बोल्नुहोस् न भनेर भन्छन् ती एकजना। अरूले चाहिँ के विचार गरेछन् भने अब पिताजीले के को राम राम बोल्नुहुन्थ्यो, आजसम्म कहिल्यै न मन्दिर जानुभयो, न भगवानको पूजा गर्नुभयो, न भगवानको सेवा गर्नुभयो, आजसम्म भगवानको नाम नै उच्चारण गर्नुभएको छैन भनेपछि ए भाइ तिमी किन बारम्बार पिताजीलाई राम राम बोला राम राम बोला भनेर भनिरहन्छौ? बरु पिताजीले राम राम होइन अरू नै यहाँ भन्न खोज्दै हुनुहुन्छ, बोल्न खोज्दै हुनुहुँदो रहेछ क्या। ल हेर्नुहोस् त, बोल्न खोज्दै हुनुहुन्थ्यो, हेप्याक हेप्याक गर्दै अलिकति केही कुरा भनौँ जस्तो यो सङ्केत गर्दै हुनुहुन्थ्यो। अरू दाजुभाइहरूले भने ए भाइ तिमीले यो राम रामको कुरा नगर, बरु पिताजीले भन्न खोज्दै हुनुहुन्छ कि मैले यो व्यक्तिलाई यति धन दिएको छु, त्यो व्यक्तिलाई यति धन दिएको छु भनेर भन्न खोज्दै हुनुहुन्छ, अथवा कहाँ मैले धन गाडेर राखेको छु, बहुमूल्य रत्नहरू कहाँ गाडेर राखेको छु, त्यो कुरो उहाँले भन्न खोज्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अरू जो पढेका थिए नि, फाल्टु शिक्षा आर्जन गरेका छोराहरूमा यो बुद्धि आयो। त उनीहरूले यसो विचार गरे, अब पिताजीलाई बोलाउन पाइयो भने त, यानि कि पिताजीले एक शब्द मात्रै बोलिदिनु भयो र मैले धनियाँ दिएको छु है भनिदिनु भयो भने त ओहो उहाँसँग त बहुत धन छ थियो पहिले। त गएछन् हतार हतार डाक्टर कहाँ गएर भने, लौ न डाक्टर साहेब, हाम्रा पिताजीलाई एक शब्द मात्रै भए पनि एक दुई शब्द बोल्ने बनाइदिन पर्यो, के गर्दा हुन्छ, कस्तो खालको इनर्जीको चाहिँ सुई लगाउँदा हुन्छ कि के गर्दा हुन्छ? त डाक्टरले यसो विचार गर्नुभयो, ल ठिकै छ, आफ्नो पनि व्यापार चल्ने हो। त डाक्टरले यसो विचार गर्नुभएछ, ल ठिकै छ, एउटा इन्जेक्सन छ तर बहुत महँगो छ नि। त छोराहरूले भने त कति पर्छ? त डाक्टरले भन्नुभयो एउटा इन्जेक्सनको 10,000 पर्छ अथवा 10,000 15,000 यस्तै महँगो पर्छ। भनिसकेपछि छोराहरूले यसो विचार गरे, हो करोडौँको कुरा छ यहाँ त 10-20 हजार के हो र, हुन्छ डाक्टर साहेब भने डाक्टरलाई लिएर आए। डाक्टरले सुई लगाउनु भयो ती वृद्ध व्यक्तिलाई। ती वृद्ध व्यक्ति जो हुनुहुन्थ्यो, अब राम नाम बोल्नु होला भन्ने एकातिर एकजना छोरालाई लागिरहेको छ, पिताजी राम राम बोल्नुहोस् भनेर भनिरहेका छन्। अर्कातिर छोराहरूले होइन गाड धन चाहिँ कहाँ छ, धन कहाँ राख्नु भएको छ यो बताइदिनुहोस् भनेर भनिरहेका छन्। तर ती वृद्ध व्यक्तिले के देखेछन् भने प्यारो भक्त भागवतहरू, पर बाख्राले खरेटो खाइरहेको रहेछ। प्यारो भक्त भागवतहरू, बोल्न त बोले पिताजी, ल हेर्नुहोस् है के भनेर बोलेछन् भने, ल हेर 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 सकिको नि सकिको सकिको, ऊ पर ऊ बाख्रोले खरेटो खाएर सकिगो, सको सको सको। ल हेर्नुहोस्, भन्दा भन्दै पिताजीको प्राण गयो। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, हो यस्तो स्थिति चाहिँ नहोस् भन्न खोज्या हो प्यारो भक्त भागवतहरू। एकातिर छोराले राम राम बोल्नुहोस् भनिरहेका थिए, अर्कातिरका चाहिँ यहाँ छोराहरूले अर्कापट्टि चाहिँ उनीहरूले सोचिरहेका थिए धन कहाँ छ भनिदिनु होला भन्ने सोचिरहेका थिए। तर आजभोलि सबै मर मेरो भन्दा भन्दै मर मेरो भन्दा भन्दै राम राम भन्न बिर्सिसकियो। तेरो र मेरो गर्दा गर्दै अनि अन्तिमको समय जब वृद्ध वृद्ध हुन्छौँ अनि भगवानको नाम जप्ने भनेर हामी लाग्दछौँ, त्यतिखेर हुँदैन। मैले बारम्बार भन्ने गरेको छु हजुरहरू समक्षमा प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस्, यस्ता बहुत दृष्टान्तहरूका साथमा हजुरहरू समक्षमा गरूण पुराण राखिनेछ। यदि गरूण पुराण सुन्दै हुनुहुन्छ, सारोद्धार गरूण पुराण जो प्रेतकल्प हो, प्रेतहरूलाई पनि पितृमा परिणत गराउनेवाला रहेको छ यो त। त्यसैले हजुरहरूका कोही पूर्वजहरू पनि कतै प्रेत भएर भड्किराख्नु भएको छ भने बारम्बार गरूण पुराण, सारोद्धार गरूण पुराण सुन्नुहोस्। पुरा गरुण पुराणको यो सार रहेको छ। प्यारो भक्त भागवतहरू, हिजो हामीले श्रवण गर्यौँ नरकमा पुगेका व्यक्तिले कस्ता प्रकारका यातनाहरू भोग्दछन्, कस्तो प्रकारको पीडा हुन्छ नरकमा पुगिसकेपछि। त्यसैले नरक जानै नपरोस्, हामीले यो काम गरौँ। नामको महिमा हिजो श्रवण गऱ्यौँ, अजामिलको थोरै कथा प्रसङ्ग पनि हिजो हजुरहरू समक्षमा श्रवण गराएँ मैले। अब यहाँ अगाडि गएर श्री गरुणजीले प्रश्न गर्नुहुन्छ भगवान श्री हरिनारायणसँग, भगवान श्री हरि नारायण र गरुणजीको संवाद छ। गरुण भन्नुहुन्छ, कैर गच्छन्ति महामार्गे वैतरण्यां पतन्ति कही कही पापैर नरके यान्ति तन्मे कथय केशव। हे मेरो भगवान, बताइदिनुहोस् कस्ता पापी व्यक्तिहरू महामार्गमा जान्छन्, त्यस्तो चाहिँ खराब बाटोबाट जान्छन् र नरकमा पर्दछन्, कस्ता खालका पापीहरू नरकमा पर्दछन्। आज यो प्रसङ्ग हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ जो गरुणजीले प्रश्न गर्नुभएको छ। कस्ता व्यक्तिहरू नरक जान्छन् त बताइबक्सियोस् भगवान भनेर यसरी प्रश्न गर्नुभयो। भगवानले अगाडि गएर भन्नुहुन्छ, सदैव कर्म निरताः शुभ कर्म पराङ्मुखाः नरकान् नरकं यान्ति दुःखा दुःखं भयाद् भयम्। भगवान भन्नुहुन्छ, हे गरुण सुन, जो मनुष्य सधैँ शुभ कर्ममा पराङ्मुख भएका छन्, शुभ कर्मतिर ध्यान नै लगाउँदैनन् जो व्यक्तिहरूले, त्यस्ता पापीहरू कहाँ जान्छन्? नरकमा जान्छन्, अरू जाँदैनन्। धर्मात्मा व्यक्ति कहाँ जान्छन् नरकमा? कहिले पनि जाँदैनन् धर्मात्मा व्यक्ति। कस्ता जान्छन्? पापी व्यक्ति नरकमा जान्छन्। यसरी यहाँनिर भन्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। र एक नरकदेखि अर्को नरकमा यस्ता व्यक्तिहरू परिरहन्छन्। फेरि एक नरकबाट अर्को नरक, एउटा नरकमा जान्छन्, फेरि अर्को नरकमा जान्छन्, फेरि त्यहाँबाट अलिअलि शुद्ध हुन्छन्, फेरि अर्को नरकमा जान्छन्। यस्ता प्रकारले पापीहरू हरेक नरकमा भौतारिरहन्छन्, घुमिरहन्छन्। ल हेर्नुहोस् त, धर्मराजका सहरमा तीन मार्गले धर्मात्मा जान्छन् यसरी बताइएको छ। तीनवटा मार्ग छन् अरे धर्मराजका सहरमा जाने। पापीहरू कहाँबाट जान्छन्? दक्षिणपट्टिको मार्गबाट जान्छन्। यही दुःखदायक बाटामा वैतरणी नदी पर्दछन्, यसरी बताइएको छ। जो पापीहरू जान्छन्, पापीहरू जाने जुन मार्ग रहेको छ बाबु, यो मार्गको बारेमा म बताउँदैछु अझै, जहाँ वैतरणी नदी पर्ने गर्दछन्। जो ब्राह्मण घाती छन्, जो बालघाती छन्, जो ब्राह्मण भएर पनि मदिरा पान गर्दछन्, शुभ कर्म गर्दैनन् नि, ब्राह्मण भएर पनि ब्राह्मणले गर्ने कर्म जसले गर्दैनन्, जो स्त्रीघाती छन्, जसले गर्भपात गर्छन्, गर्भमा भएका आफ्ना चाहिँ बच्चाहरूलाई फाल्दछन्, ब्रह्मघ्नाश्च सुरपाश्च गोघ्नाः वा बालघातकाः स्त्रीघाती गर्भघाती च ये च प्रच्छन्न पापिनः, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। गुरु द्रव्य हरण गर्नेवाला, देवद्रव्य हरण गर्नेवाला, दान दियो अनि त्यहीँबाट फेरि आफूले लियो, यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन्। देवताका मन्दिरमा चढाएका फलफुलहरू जसले चोरी गर्छ, द्रव्य जसले चोरी गर्छ, द्विजका द्रव्यहरू जसले चोरी गर्दछन्, स्त्रीहरूका द्रव्य भनेका रुपियाँ पैसाहरू जसले चोरी गर्दछन्, बालबालिकाहरूका पैसा रुपियाँ पैसा जसले हरण गर्दछन्, त्यस्ता व्यक्तिहरू पनि कहाँ जान्छन्? नरकमा जान्छन्। गाईको हत्या गर्नेवाला यस्ता पापी पनि वैतरणी नदीमा पर्दछन्। यही वैतरणी नदीमा पर्दै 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 अनि नरकमा जाने हुन्। जो ऋण लिएको नतिरी मर्छन् नि, ती व्यक्तिहरू पनि नरकमा जाने हुन्। ल हेर्नुहोस्, कस्ता व्यक्ति नरकमा जान्छन् त, कस्तो कर्म गर्ने व्यक्ति। एकदम हामीले बुझ्नुपर्ने जान्नुपर्ने कुरा रहेको छ। नासो राखेको पचाइदिने नि, कसैले काहीँ धितो सितो राख्यो पचाइदियो। अचेल त नि अनेक प्रकारका विकृति आएको छ। ब्याङ्कमा सुन राखेको छ भने ब्याङ्कले पित्तल हो भनेर अचेल त यसरी ठग्न थालिसके। त यस्ता व्यक्तिहरू, विश्वासघाती व्यक्तिहरू सबै नरकमा जान्छन्। विष मिलाएर जसलाई खुवाएर मार्ने काम गर्दछन् त्यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन् बाबु भनेर भगवान श्री हरि विष्णु भन्नुहुन्छ। गुणीको निन्दा गर्ने, जसले राम्रो कर्म गरेका छन् उनीहरूको निन्दा कसैले गरिरहन्छन् भने त्यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन्, यसरी बताइएको छ। ल हेर्नुहोस् त, कस्तो राम्रो राम्रो कुराहरू रहेको छ यहाँ। घमण्डी नीचसँग सङ्गत गर्ने व्यक्तिहरू पनि के गर्छन्?
नरकमा जान्छन्। सत्सङ्गले पराङ्मुख भएका, जसले कथा सुन्न रुचाउँदैनन्, कथा सुन्दैनन्, जो मूढ छन्, जो मूर्ख छन्, यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन् भनेर यसरी यहाँ भगवान भन्नुहुन्छ। तीर्थमा जान नचाहने, सज्जन व्यक्तिको सङ्गत गर्न नचाहने, सत्कर्म गर्न नचाहने, गुरुको द्वेष गर्ने, देवताको निन्दा गर्ने, अनि वेद, मीमांसा, वेदान्त, पुराण आदिको निन्दा गर्ने, अर्काको दुःखमा रमाउने, अर्काको सुखमा आरिस गर्ने, अर्कालाई दुःख दिने, अर्काको सुख देख्दा दुखी हुने, यस्ता व्यक्तिहरू पनि सबै नरकमा जाने गर्दछन्। जसले दुष्ट बोली वचन गर्दछ, अरूका लागि हित हुने कुरा बोल्दैन, शास्त्र पुराण आदि सुन्न मान्दैन, आफै म श्रेष्ठ हुँ, म जतिको जान्ने कोही पनि छैन भन्दछ। न शृण्वन्ति हितं वाक्यं शास्त्रवार्तां कदापि न, यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन् हे गरुण भनेर भगवान भन्नुहुन्छ। मूर्ख व्यक्तिहरू, आफै ज्ञानी हुँ भन्ने खालका व्यक्तिहरू नि, यी सबै नरकमा जान्छन्। धर्मले वर्जित भएका पापीहरू रात दिन रुँदै रुँदै क्वाँ क्वाँ गर्दै गर्दै यम मार्गमा जान्छन्। यमदूतले फेरि राम्ररी लान्छन् त, कुर्तै पिट्दै वैतरणी नदीमा खसाउँदै ती पापीहरूलाई लाने गर्दछन्। वैतरणीमा कस्ता पापी पर्दछन् त, त्यो यहाँ भन्दै हुनुहुन्छ भगवान। कस्ता पापीहरू पर्दछन्? मातरम एव मन्यन्ते पितरम गुरुमेव च आचार्यं चापि पूज्यं च तस्यां मज्जन्ति ते नरः। जसले माता पिता गुरु आचार्य आदिको निन्दा गर्दछन् त्यस्ता व्यक्तिहरू पनि नरकमा पर्दछन्। पूजा नगर्ने, बिहान बेलुका भगवानको सेवा आराधना नगर्ने व्यक्तिहरू पनि नरकमा जान्छन्। यस्ता व्यक्तिहरू वैतरणी नदीमा पर्ने गर्दछन्। बाबु ल हेर्नुहोस् त, यस्ता कुराहरू भगवान बताउँदै हुनुहुन्छ। जो कुलीन विनयले युक्त भएको स्त्रीलाई रिसले त्याग्दछ, विवाह गर्छ, सम्बन्ध विच्छेद गर्छ, स्त्रीले पुरुष छोडिदिने, पुरुषले स्त्री छोडिदिने, यस्तो कर्म गर्दैछन् भने पनि ती व्यक्तिहरू सबै नरकमा जान्छन्। यसरी बताइएको छ। मैले ब्राह्मणलाई यति दान गर्दछु भनेर उनीहरूले सङ्कल्प गर्छन्, अनि सङ्कल्प गरिसकेपछि भने बमोजिम उनीहरूले दान गर्दैनन्, बोलाएर छैन भन्दछन्, पहिले बोलाउँछन् अनि पछि छैन भन्दछन् भने यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन् भनेर बताइएको छ। वैतरणी नदीमा पर्दछन्। दान दिएर आफै हर्नेवाला पनि हुन्छन् नि, हजुरहरूले सुन्नुभएको छ प्यारो भक्त भागवतहरू। दान दिएपछि पछुताउने व्यक्तिहरू, अब एउटा कुरा म हजुरहरूलाई भन्दछु, मैले बारम्बार पुराणमा पनि भन्ने गरेको छु, हजुरहरूले सुन्दै हुनुहुन्छ। हामीले अब यहाँ दानको कुरा आयो, फेरि अब भन्न परिहाल्यो, तर यो हाम्रै कल्याणका लागि हो, हजुरहरूले अनर्थ पक्कै सोच्नुहुने छैन भन्ने लाग्दछ मलाई। दान दिएपछि पछुताउनु हुँदैन अरे कहिले पनि, आनन्द आओस्। कसैलाई हामीले दान दिँदाखेरि आफूलाई आनन्द आयो भने त्यो दानले हामीलाई मुक्ति दिन्छ, त्यो दानले हामीलाई अवश्य पनि कल्याण गर्छ। तर दान दिएर पछुताइन्छ, ओहो मैले त यति मात्रै दिनुपर्ने थियो, धेर पो दिएँ त भन्छ भने ती व्यक्ति पनि नरकमा जान्छन्। परवृत्ति, अर्काको वृत्तिमा आँखा लगाउनेवाला, अर्काको धन सम्पत्तिमा आँखा लगाउनेवाला, यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन्। दान दिनेलाई रोक्नेवाला, कसैले दान दिन खोजिरहेको छ, ए हुँदैन हुँदैन है दिनु हुँदैन, यस्तो कर्म गर्नु भनेर भन्छ भने ती व्यक्तिहरू पनि नरकमा जान्छन्। यज्ञमा विघ्न गराइदिनेवाला व्यक्तिहरू पनि नरकमा जान्छन्। कथा भङ्ग गराउनेवाला नि, यज्ञ विध्वंसकस्यैव कथा भङ्गकरस्य क्षेत्र सीमाहरस्यैव यस गोचरकर्षकः, यसरी बताइएको छ। कथा कहीँ भइरहेको छ, विभिन्न तर्क कुतर्क गरेर कथामा विघ्न गराउनेवाला व्यक्ति पनि नरकमा जान्छन्। क्षेत्र सीमा हरस्यैव भनियो नि, कहीँ प्यारो भक्त भागवतहरू जग्गा तपाईँ नाप्न जानुहुन्छ, जग्गा नाप्न गएर हजुरहरूले ओहो यो एक भित्ता त मेरै पर्छ नि भनेर अझै तपाईँ नाप्दै हुनुहुन्छ भने, अब अर्काको सीमा तपाईँले मिच्दै हुनुहुन्छ भने पृथ्वी माताले त गिज्याउँछिन् गिज्याउँछिन्, त्यति मात्रै होइन, तपाईँ स्वयं नरकमा जाँदै हुनुहुन्छ। कसैको गाई चर्ने ठाउँमा तपाईँले खेती गरिदिँदै हुनुहुन्छ, सिमाना मिच्दै हुनुहुन्छ। गोचर कर्षक भनेर बताइएको छ। गौचरण छोडेको ठाउँमा, सार्वजनिक जग्गामा जसले अतिक्रमण गर्दछ, मिच्दछ, त्यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन्। ब्राह्मण भएर सुरापान गर्दछ, ब्राह्मण भएर मदिरा बिक्री गर्ने काम गर्दछ भने यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन्। ऋतुमती स्त्रीहरूसँग विभिन्न शारीरिक सम्पर्क गर्ने व्यक्तिहरू पनि नरकमा जान्छन्, यसरी बताइएको छ। वेद विहित यज्ञ कर्म बिना पशु मारी शरीर पोषण गर्दछ, पशुहरूलाई मारेर आफूले खाँदछ भने ती व्यक्तिहरू पनि नरकमा जान्छन् भनेर बताइएको छ। अब यहाँ जस्तो छ मैले त हजुरहरू समक्षमा त्यस्तै बताउने हो, मैले गोजीबाट झिकेर बताउँदिनँ प्यारो भक्त भागवतहरू। ब्राह्मण भएर ब्रह्मकर्मले भ्रष्ट भएको छ, मासु मदिरा आदि खान्छ, शास्त्र आदि पढ्दैन, यस्ता दुष्ट स्वभाव भएका ब्राह्मण नै किन नहुन्, यी व्यक्तिहरू सबै नरकमा जान्छन् भनेर यसरी बताइएको छ। ल हेर्नुहोस् त, ब्रह्म कर्म परिभ्रष्टो मांस भोक्ता च मद्यपः, यसरी बताइयो। आफूले कहीँबाट दुध खाने गाई ल्याउनु भएको छ अथवा कसैले दान गरे अनि त्यो गाई फेरि आफैले किनेर अरू कसै कहाँ दान गर्दछन् भने त्यो काम गर्नु हुँदैन, ती व्यक्तिहरू पनि नरकमा जान्छन्। अर्काका स्त्रीहरू हरण गर्ने व्यक्ति पनि नरकमा जान्छन्। अर्काका कन्याहरूलाई चाहिँ दोष लगाउने व्यक्तिहरू पनि नरकमा जान्छन्। यी सबै दोषीहरू हुन्, यी सबै वैतरणी नदीमा पर्दछन् भनेर यसरी भगवानले बताउनु भएको छ प्यारो भक्त भागवतहरू। यस्ता प्रकारका कुराहरू रहेका छन्। भनिएको छ यस्ता व्यक्तिहरू यम मार्गको दुःख भोग्दै भोग्दै यमलोकमा पुग्दछन्। यमका आज्ञाले पापीहरूलाई दूतहरूले वैतरणीमा लगेर त्यहाँ लगाउँदछन्। वैतरणी नदी कस्तो हामीले यसका बारेमा श्रवण गरिसकेका छौँ प्यारो भक्त भागवतहरू। पिपै पिप भएको रगतै रगत बग्ने यस्तो वैतरणी नदीमा लगेर डुबाउँदछन् यमराजका दूतहरूले। 21 नरक मुख्य छन्, तिनीहरू नभोगिकन पापबाट कहिले पनि प्रक्षालन हुन पाइँदैन, यसरी बताइएको छ। जसको दैहिक क्रिया भएको छैन, मृत्यु पछाडि क्रियाकर्म गर्न पर्दछ। यदि यो कर्म भएको छैन भने उनीहरू सालमली नरकमा जान्छन्, यसरी बताइएको छ। झुट साक्षी हुने, कसैको झुट साक्षी बसेर अन्याय परिरहेको छ कसैलाई, उसलाई न्याय नदिएर अर्कालाई दिन्छ भने यस्ता व्यक्तिहरू नरकमा जान्छन्। कूट कर्म गर्ने, छलचारी गर्ने व्यक्तिहरू नरकमा जान्छन्। अति उच्च वृक्षहरू काट्दछन्, फुलबारी बगैँचाहरूको चाहिँ संरक्षण गर्दैनन्, वृक्षहरूको संरक्षण गर्दैनन् भने ती व्यक्तिहरू पनि नरकमा जान्छन्। तीर्थ व्रत नगर्ने यस्ता व्यक्तिहरू नरकमा त जान्छन् जान्छन्। आफ्ना पतिलाई दोष दिएर परपुरुषलाई मनमा धारण गर्ने स्त्रीहरू र आफ्नी पत्नीलाई दोष दिएर परस्त्रीसँग चाहिँ रमाउने पापी पुरुषहरू यी सबै नरकमा जान्छन् र सालमली नरकमा गएर उनीहरूले यमराजको ताडना भोग्नु पर्दछ भनेर बताइएको छ। यमदूतले पापीलाई कुट्नु पिट्नु गरी नरकमा क्षपण गर्दछन्। जुन जुन पापी नरकमा पर्दछन् ती व्यक्तिहरूका बारेमा यहाँ भन्दै हुनुहुन्छ भगवान। देवतालाई नमान्ने नास्तिक, जो परम्परा चलेको छ, धर्म चलेको छ, त्यसलाई नमान्ने व्यक्तिहरू यी सबै व्यक्ति नरकमा पर्दछन्। धर्म भनेको के हो भन्ने घमण्डी कृतज्ञ हुन्छन्, के हो धर्म भनेको, धर्म पनि हुन्छ र भन्छन्। यस्ता व्यक्तिहरू सबै पापीहरू नरकमा पर्दछन्। कुवा, तलाउ, पोखरी, देवताको मन्दिर नाच्ने, अर्काको घर भाँड्ने, अर्काको घर नाच्ने यस्ता व्यक्तिहरू पनि नरकमा पर्दछन्। जो स्त्री बालक सेवक मान्यजनलाई रिसले नदिएर एक्लै खान्छन्, जो स्त्रीले, जो पुरुषले, यी सबै नरकमा जान्छन्। मनुष्य आफ्ना कुल पितृलाई मान्दैनन् व्यक्तिहरूले। आफ्ना कुल भनेको के हो, पितृ भनेको के हो, त्यो उनीहरूले बुझ्दैनन्, मान्दैनन् भने ती व्यक्तिहरू पनि नरकमा जान्छन्, यसरी बताइएको छ। धेरै कुराहरू यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू।
यहाँनिर भनिएको छ, जो मनुष्य बन्धनले, काष्ठले, पत्थरले, काँटो आदिले बाटो रोक्दछ भनेको हजुरहरूले बुझ्नुभयो होला। बाटामा कसैले ढुङ्गा मुढाले बाटो छेकिदिन्छन्, बाटो हिँड्ने ठाउँ राखिदिँदैनन् भने त्यस्ता व्यक्तिहरू पनि नरकमा पर्छन्। तर अगाडि बाटामा काँडा छ, बाटामा ढुङ्गा छ, ओहो कसैलाई ठेस लागेर लड्लान् भनेर आफूले त्यो ढुङ्गा पन्छाइन्छ। काँडा कसैलाई बिज्ला र दुःख होला, चोट लाग्ला भनेर कसैले त्यो काँडा पन्छाइदिन्छ भने ती व्यक्तिहरू स्वर्ग जान्छन्। निश्चय नै यसरी बताइएको छ। त्यसैले सत्कर्म गर्नुपर्दछ। जसले शिव, गौरी, हरि, सूर्य, गणेश, गुरुको र सज्जनको पूजा गर्दैनन्, पाञ्चायन देवताको पूजा गर्नुपर्दछ भनेर बताइएको छ नि प्यारा भक्त भागवतहरू। यदि यहाँ भनिएको छ शिवम शिवाम हरिम सूर्यम गणेशम सद्गुरुम बुधम न पूजयन्ति ए मन्दास ते वै नरकगामिनः। यदि गुरुको सेवा गर्दैनन्, भगवान श्री गणेशको पूजा गर्दैनन्, सूर्यको पूजा गर्दैनन्, भगवान विष्णुको पूजा गर्दैनन्, भगवती देवीको पूजा गर्दैनन्, शिवजीको पूजा गर्दैनन् भने यी सबै मन्दास्ते मन्द बुद्धि भएका हुन्, ते वै नरकगामिनः, सबै नरकमा पर्दछन् भनेर यसरी बताइएको छ। ल हेर्नुहोस्, आफूले उच्च कर्म गर्दै नीच व्यक्तिहरूसँग शारीरिक सम्पर्क गर्दछन् भने त्यस्ता व्यक्तिहरू पनि नरकमा पर्दछन्। जो व्यक्ति ब्राह्मणसँग झगडा गर्दछन्, सद ब्राह्मणसँग है, फेरि यहाँ ब्राह्मण धेरै प्रकारका हुन्छन्, जन्मले मात्रै हुँदैन, कर्मले नै जो ब्राह्मण हुन् ती ब्राह्मणहरूसँग जसले झगडा गर्दछन्, जसले द्वेष गर्दछन् भने ती व्यक्ति सबै नरकमा जान्छन्, यसरी बताइएको छ। तर जसले युद्ध गर्नबाट रोक्दछन्, राम्रो कुराहरू भन्दछन् र मेलमिलापको काम गराउँछन् भने ती व्यक्तिहरू स्वर्ग जान्छन्। धेरै कुराहरू यस्ता प्रकारका कुराहरू बताइएको छ। अब यहाँ जो मनुष्य कामान्ध भएर रजस्वला स्त्रीसँग समागम गर्दछ भने ती व्यक्तिहरू पनि नरकमा जान्छन्। जो जन मलमूत्र अग्निमा त्याग्दछन्, अग्निका छेउछाउमा त्याग्दछन्, जलमा मलमूत्र त्याग्दछन्, बगैँचामा मलमूत्र त्याग्दछन्, गाई गोठमा मलमूत्र त्याग्दछन्, देवालय मन्दिरका छेउछाउमा गएर मलमूत्र त्याग्दछन् भने ते वै नरकगामिनः, ती सबै नरकमा जान्छन्, यसरी बताइएको छ। अब यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू, जो मनुष्यले अनाथको आदर गर्दैन, अनाथमाथि अपराध गर्दछ, बिना कसुर उसलाई दण्ड दिन्छ, पीडा दिन्छ भाइ भने ते वै नरकगामिनः। भोको ब्राह्मण आशाले घरमा आएका छन्, भोका कोही व्यक्ति घरमा आएका छन्, तपाईबाट केही मागेर खाने चाहना गर्दैछन्, तर हजुरले दिनुहुन्न, आफै मात्रै खानुहुन्छ देखाइ देखाइ भने ते वै नरकगामिनः, ती सबै नरकमा जान्छन्। सम्पूर्ण भूत प्राणीमा विश्वास नगर्ने, तिनमा दया नराख्ने, सबैमा कुटिल दृष्टि राख्ने यस्ता जन निश्चय ते वै नरकगामिनः, ती सबै नरकमा जान्छन्। जसले सन्ध्यावन्दन गर्दैन, बिहान आफूले गायत्री मन्त्र जप्दैन, चान्द्रायण आदिको नियम गर्छु भनेर उसले प्रतिज्ञा गरेर गर्दैन भने ती सबै नरकमा जान्छन्। विद्यादाता गुरुलाई, पुराण भन्ने पौराणिकलाई नमान्ने, अनादर गर्ने यी सबै व्यक्तिहरू नरकमा जान्छन्। ल हेर्नुहोस्, यस्ता कुराहरू बताइएको छ। मित्रसँग द्रोह गर्ने, झगडा मात्रै गर्ने, आशा मात्रै गर्ने, अरूले केही दिए हुन्थ्यो, आफूले केही नदिन पाए हुन्थ्यो भन्ने अर्काको प्रीति छेदन गर्ने भनेको कसैको माया प्रेम बसेको छ, कसैका चाहिँ पति पत्नी मजाले मिलेका छन्, उनीहरूको चाहिँ बीचमा सम्बन्ध भाँड्ने काम गर्दछन् भने ते वै नरकगामिनः, ती सबै नरकमा जान्छन्, यसरी बताइएको छ। विवाहको अनि देवयात्राको अनि तीर्थ गर्नेको भनेको तीर्थमा हिँडिरहेका व्यक्तिको धन हरण गर्ने ती चोर व्यक्तिहरू पनि नरकमा जान्छन्। उनीहरूले फेरि नरकबाट फर्कन सक्दैनन्। जो पापी घरमा, गाउँमा अनि पालेका वनमा आगो डढेलो लगाइदिन्छन्, कसैको घरमा आगो लगाइदिन्छन् भने यस्ता व्यक्तिहरू पनि अग्निकुण्ड नरकमा जाकिन्छन्। अग्निले जलेर छारीको इच्छा गर्दछ त्यस्ता व्यक्तिहरू यमदूतले तिनीहरूलाई असिपत्र वनमा लैजान्छन् र पीडा दिन्छन्।
हतियार जस्ता तीखा पत्रले जब शरीर काटिन्छ नि ती पापीहरूको, त्यस बखतमा उनीहरूले बुझ्दछन्, ओहो पाप त गर्न नहुने रहेछ। त्यतिखेर उनीहरूले पिउनका लागि पानीसम्म पनि पाउँदैनन्। यस्ता पापीहरूलाई यस्तो दण्ड दिइन्छ। दुधले पानीका बदलामा तताएको तेल, त्यो जो दूत छन् नि, दूत, यमराजका दूतहरूले पानी होइन, जो तताएको उमालेको तेल मुखबाट लगाइदिन्छन् अरूको चाहिँ अरूलाई पीडा दिने व्यक्तिहरूलाई। यसरी बताइएको छ। लौ खाऊ, लौ प्याउ, अर्को घरमा आगो लगाइदिने भन्दै यस्तो पीडा दिन्छन्। लामो लामो श्वास फेर्दछ अरे त्यतिखेर त्यो पापीले। भगवान भन्नुहुन्छ, हे गरुण, पापीको दुःख यस्ता धेरै प्रकारका हुन्छन्, शास्त्रमा भनेका छन्, धेरै यस्ता पापका यातनाका कुराहरू बताइएको छ। हे गरुण, यहाँ त मैले तिमीलाई संक्षेपमा मात्रै बताएँ। यस्ता प्रकारको दुःखदायक यम यातना स्त्री पुरुषले, पापीहरूले हजारौं वर्षसम्म भोग्न सक्दछन् आफूले गरेको कर्म अनुसार। अनि अन्तिममा फेरि पृथ्वीमा उनीहरू आउँछन्, नरकमा पर्दै फेरि पृथ्वीमा आउँदै फेरि यस्तै काम गरे भने फेरि नरकमै पर्दछन्, फेरि पृथ्वीमा आउँदछन्। यस्ता प्रकारको चक्कर चलिरहन्छ। अनि भन्नुहुन्छ भगवानले, यमका आज्ञाले त्यस पछाडि स्थावर आदिमा जन्म हुन्छ। स्थावर भनेको के हो त? नरकबाट स्थावर आदिमा जन्म हुन्छ भनेको वृक्ष भन्दछन् ती पापीहरू, गुल्म लता भन्दछन्, पर्वतहरूमा आउँदछन्, तृण भन्दछन्, फूल फल पत्रादिले युक्त भएर उनीहरू पृथ्वीमा आउँछन्। यसरी बताइएको छ। कीट पतङ्ग पशु पक्षी जलचर माछा कछुवा आदि गरेका 84 लाख योनिमा उनीहरूले जन्मनु पर्दछ, ती योनिहरूमा आउनु पर्दछ। 84 लाख योनिमा घुमिसकेपछि मात्र फेरि मनुष्य योनि प्राप्त गर्न सकिन्छ। यतः सर्वः परिभ्रम्य ततो यान्ति मनुष्यतां मानुषेपि स्वपाकेषु जायन्ते नरकागतः। मनुष्य भए तापनि पाप कर्मले फेरि नरकमै जान्छ। यदि पाप गर्दछ भने नरकबाट आएका मनुष्यको पाप चिन्ह हुन्छ अरे। मनुष्य नरकबाट आएका मनुष्यको कस्तो कस्तो पाप चिन्ह हुन्छ त अर्को अध्यायमा बताइएको छ। पापको चिन्ह कस्तो हुन्छ भने कसैको गलगाँड निक्लिन्छ, कसैलाई कुष्ठी, कसैलाई जन्मान्ध, महारोग, विभिन्न चाहिँ यस्ता चिन्हहरू रहेका हुन्छन्। पापीका चिन्हहरू हुन् यी। पूर्वजन्ममा आफूले गरेको पापको चिन्ह लिएर तपाईँले आएको हुन सक्नुहुन्छ, यसरी भगवानले बताउनुहुन्छ। त्यसैले पहिलो कुरो त पाप नै गर्न नपरोस्, नरकमा जानै नपरोस्, यस्तो कर्म हामीले गर्नुपर्दछ प्यारा भक्त भागवतहरू। यसरी सारोद्धार गरुड पुराणको चतुर्थ अध्यायमा कस्ता व्यक्तिहरू कस्ता नरकमा जान्छन्, कस्ता कर्म गर्ने व्यक्तिहरू जान्छन् नरकमा भन्ने यो सुन्दर कथा प्रसङ्ग हजुरहरू समक्षमा मैले प्रस्तुत गरेँ। अब अगाडि गएर नरकबाट आएका व्यक्तिहरूको जो पापादि चिन्हहरू छन् त्यसका बारेमा वर्णन गरिनेछ। आजको अध्यायबाट म टीका पौडेललाई बिदा दिनुहोस्। सबैलाई राम्रो होस्, पितृहरूको कृपा मिलोस्। ओम पितृभ्यो नमः।